किन विरोध गर्ने? यस्ताको विरोध किन गर्नु पर्यो मैले? किन विरोध गर्ने भने के हुन्छ र? यिनीहरूको विरोध गरे के हुन्छ? समर्थन गरे के हुन्छ? अगौरी नभइकन, दारी नपालिकन, कालो लुगा नलाइकन कुनै अवसर पाइँदैन। परीक्षामा परीक्षा लेखेर पास गर्ने उमेर रहेन। अनि किन विरोध गर्नु पर्यो? किन समर्थन गर्नु पर्यो? गुण र दोष हो। राम्रो कुरा ठिक ठिक भनिन्छ, नराम्रो कुरा भएन भनिन्छ, यति हो। यहाँ कहाँ विरोध छ, कहाँ समर्थन छ? राम्रो कुरालाई गो एहेड भनिन्छ, नराम्रो कुरा भएन भनिन्छ। यतिबाट काम चल्छ, चलाओ, चल्दैन आफ्नो बाटो लाग्छ। छिटो आउनु पर्यो शेरबहादुरले, होइन भने गणेश नेपालीको बाटो उनको लागि उपयुक्त हुन्छ। हङकङ घुम्ने हो नेताले चाहिँ बेइमानीको एउटा हद हुँदैन। प्रधानमन्त्री हुन चाहिँ पार्टी पनि फुटाएर एक नम्बरमा जाने, अप्ठ्यारो पऱ्यो भने चाहिँ भागेर उत्तानो टाङ लाउने, त्यो सुहाउँछ एउटा छेत्रीको छोरालाई? पाँचचोटि प्रधानमन्त्री भएको नेतालाई सुहाउने कुरा हो त्यो? चाँडो आउने शेरबहादुरजी, होइन भने उतै गणेश नेपालीको बाटो छनौट तपाईँको।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड मधेस पुगेर तराई उचाल्ने खालको भाषण गर्नुभएको छ, अभिव्यक्ति दिनुभएको छ। मधेसका जनताले हामीलाई पताउन सकेनन् भने अथवा मधेसलाई हामीले चाहिँ मत आउने खालको वातावरण बनाउन सकेनौँ भने मधेससँगै देशमा पनि ठुलो दुर्घटना हुन्छ भन्ने प्रचण्डको अभिव्यक्ति आयो। डाक्टर साहबले यसलाई कसरी लिनुहुन्छ?
त्यो मलाई हास्यास्पद जस्तो लाग्छ। ठुलो दुर्घटना भने के हो र? कसरी दुर्घटना हुने हो त्यो? त्यो उहाँहरूले यस्तो खालको रोटी सेक्दा सेक्दै राष्ट्रिय राजनीति यहाँ आयो, वामपन्थी आन्दोलन यहाँ आयो, अरू कुराहरू यहाँसम्म आयो, होइन? यस्तो हास्यास्पद र अविश्वसनीय कुरा उनीहरूले नभनेकै राम्रो हुन्छ। तत्त्व कुरा उहाँहरूले भन्नुपर्छ कि किन आजको दिन आयो। यदि मैले भन्न पाउने हो भने उहाँहरूकै कारणले आजको दिन आएको छ। उहाँहरू सुध्रिने हो, मधेस सुध्रिने होइन। उहाँहरू सुध्रिनको लागि नेतृत्व पुस्तान्तरण हो, त्यो मात्रै आजको विकल्प हो। उहाँले भनेको त्यो सब बरबराट मात्रै हो, त्यसले कुनै परिणाम दिँदैन, त्यसको कुनै अर्थ छैन, त्यसको कुनै सान्दर्भिकता छैन।
तर प्रचण्ड किन यस्तो भन्छन् डाक्टर साहब? जहाँ जान्छन् त्यही अनुसारको माहौल अनुसार देश दुर्घटनामा जान्छ र यसरी चल्दैन, भयानक दुर्घटना हुन्छ भन्ने अभिव्यक्ति प्रचण्डको किन आउँछ?
अनि त्यो त 18 पुराण वाचन गर्ने ब्राह्मणले जब व्यासासनमा बस्छ भन्छ के त? उही पाण्डुको कथा, महाभारतको कथा, रामायणको कथा, सीताको कथा, दशरथको कथा, यही त भन्छ उसले। यिनीहरू त्यस्तै हुन्। के भन्छ त्यसले? त्यही हो यो कुरा। उनीहरू नेता हुन्, उनीहरूलाई आफ्नो पद चाहिएको छ, समाजलाई मिसलिड गरेर आफ्नो उल्लु साध्नु छ। त्यो नभनिकन मान्छे उल्लु हुँदैन। यो उल्लु बनाउने खेल हो, कुनै अर्थपूर्ण कुरा होइन।
डाक्टर साहब, नेपालका राजनीतिक दलहरू नेतृत्वहरू जो पनि मधेसमा गएर मधेसमा भड्काउ खालको अभिव्यक्ति दिने, मधेसका जनतालाई उचाल्ने काम किन गर्छन्? मधेसमा बढी राजनीति किन हुन्छ डाक्टर साहब?
मधेसी पनि त उचालिन्छन् नि त। एउटा श्रम संस्कृति पार्टीको समूह जानकी जाँदा किन लखेटेको त? यो जुन दल यो कुरा होइन। मधेसी पनि त्यस्तै हुन्, पहाडे पनि त्यस्तै हुन्, सबै नेपाली त्यस्तै हुन्। यसमा मधेस पहाड भन्ने कुरा के छ?
तर मधेसको नाममा बढी राजनीति भएको छ नि डाक्टर साहब नेपालमा चाहिँ।
होइन, ठुलो जनसङ्ख्या छ र ठुलो सिट सङ्ख्या छ नि त त्यहाँ, त्यसलाई चाहिँ आफूतर्फ आकर्षित गर्नु पर्यो। त्यो त सिम्पल छ, राजनीति हो, त्यो कुनै अर्थको कुरा होइन। त्यो अनुसार उनीहरू बग्छन्, त्यो कुनै मूलभूत कुरा होइन। तर उनीहरूले चाहिँ श्रम संस्कृति पार्टीमाथि जुन गरे त्यो चाहिँ एउटा खतरनाक सङ्केत हो। त्यस्तो स्थिति किन पैदा भयो यो चाहिँ प्रचण्डले भन्नुपर्छ, किनभने यसका निर्माता प्रचण्ड नै हुन्। जातीय राज्यको कुरा, जातीय साम्प्रदायिक विद्वेषको कुरा इत्यादि भन्न सिकाउने त उहाँ नै हो नि त। यो तात्विक कुरा हो, उहाँले भनेको कुराको मैले लेख्दा केही पनि अर्थ छैन।
डाक्टर साहब, प्रचण्डलाई चतुर प्रचण्ड पनि भनिन्छ नेपाली राजनीतिमा। प्रचण्ड के साँच्चीकै चतुर व्यक्ति हुन् त नेपाली राजनीतिका?
चतुर होइनन्, धूर्त हुन्। चतुर हुन्थ्यो भने आजको अवस्था कसरी हुन्थ्यो? धुर्त्याइले काम गर्न छोड्यो, उनी सडकमा आए। खोइ चतुर? चतुर त बालेन शाह हुन् बरु, जो गीत गाउँदा गाउँदै देशको प्रधानमन्त्री भए। प्रचण्ड के भएर 10 दुनियाँ गरेर एउटा लुते प्रधानमन्त्री भए, कहिले बहुमत पनि भएन, कहिले केही पनि भएन। के चतुर भने के हो
तर प्रचण्डलाई चतुर प्रचण्ड भन्छन् फेरि डाक्टर साहब यहाँ।
भनेर हुन्छ र भने भन्न त जसले जे पनि भन्छ नि। कसले हो मलाई पनि यो पनि चतुर छ किनभने यो केसी हो भन्थ्यो। केसी के हो भन्ने पनि थाहा रहन्छ उसलाई। यो त्यस्तै कुरा हो, म के हुँ भन्ने नै थाहा रहन्छ उसलाई। यो केसी हो, खत्री छेत्री हो अनि टाठो छ भन्थ्यो एउटा लठुवाले। म खत्री छेत्रीले होइन। यो त्यस्तै कुरा हो। प्रचण्ड चतुरै होइन, तपाईँले चतुर भनिदिनु के को चतुर?
भनेपछि प्रचण्ड चतुर होइनन्?
धूर्त मात्रै हो, धूर्त, आकाश पताल जोड्न सक्ने त्यति हो। चतुर त मैले भने बालेन शाह हो चतुर।
डाक्टर साहब, प्रचण्ड कहिले म्याजिक नम्बर भन्छन्, कहिले जङ्गल छिर्छु भन्छन्, कहिले ठुलो उथलपुथल गर्न मन छ भन्छन्, कहिले क्रान्ति ठुलो एउटा गर्न मन छ, अझै एउटा क्रान्ति नगरिकन मर्न मन छैन भन्छन्। प्रचण्ड किन यस्तो भन्छन्?
प्रचण्डमा तपाईँ किन यत्रो बेर केन्द्रित? मैले अहिलेसम्म उत्तर दिएको चाहिँ यति नै होला भनेर तपाईँ त प्रचण्डकै पछाडि लागिरहनु भएको छ, किन हो यो भन्नुहोस् पहिला।
होइन, पछिल्लो समयमा प्रचण्ड त्यस्तै खालको व्यक्ति दिनुभएको छ नि त।
होइन, प्रचण्डका अभिव्यक्तिहरू पुराना आउटडेटेड भइसके अब, किनभने उनीहरू असफल नेता हुन्। उनीहरूले आन्दोलन सिद्ध्याए, जनयुद्ध मासेर खाए। मैले यही कुरा भन्दा एउटा गुरिल्लाले झन्डै कुट्याएको थियो मलाई एकचोटि दिल्ली बजारमा। तर सत्य के हो भने उनीहरूले जनयुद्ध विचलन गरेका थिए, यही हो सत्य। उनीहरूले त्यो कुरा मान्दै मानेनन्। अब समयले मान्ने गराइदियो। सबैभन्दा बलवान त समय हुन्छ। समयले प्रचण्डलाई छोडिसक्यो। अब उनीहरूको रिटायर, एउटा अब कर्मचारी त 55 वर्षको उमेरमा रिटायर हुन्छ भने नेता चाहिँ जीवनभरि एउटा लोकसेवाको खरदार हुन 10 क्लास पढेको हुनुपर्छ। नेताले पढेको पनि हुनु नपर्ने, कहिल्यै उनीहरू पदभन्दा मुनि हुँदा पनि नहुने, एउटा व्यवसाय नगर्ने, सबभन्दा धनी उनीहरू नै हुने, मोज मस्ती उनीहरू नै गर्ने। यो कुराले आज राजनीतिलाई बदनाम गराएको हो नि त। र यसका जनकहरू उनीहरू नै हुन्। अब उनीहरू नै अहिले चाहिँ बेमतलबसँग चाहिँ बरबराउँदै हिँड्ने हो, यसको केही अर्थ छैन। उनीहरूको रिटायर हुने बेला भयो, अरू कुरा गौण हो, त्यसको केही अर्थ छैन।
तर अझै गएर मधेसमा चाहिँ मधेस उचाल्ने भाषण गर्छन्, दुर्घटना हुन्छ भन्छन् प्रचण्ड।
अनि उचालिन्छ त मधेस? मधेस उचाल्ने भाषण गर्दैमा मधेस उचालिन्छ? भाषणै नगरी बालेन शाहले उचालिदिए त त्यो रहेछ नि मधेस उचाल्ने कायदा त। यो पुरानो कायदा हो, यसको केही काम छैन।
डाक्टर साहब, जुन पनि दलले मधेसमा गएर राजनीति गर्ने काम गरे, मधेसका जनताहरूलाई उचाल्ने काम गरे, मधेसवादी दलहरूले मधेसमा गएर राजनीति गरे, आज मधेसलाई के दिएनन्? बालेन शाहले पनि मधेसबाटै आफ्नो चुनावी सभा सुरु गरे र अहिले प्रचण्ड पनि मधेसमा गएर उचाल्ने काम गर्दैछन्। सबैको राजनीतिको केन्द्र मधेस बनिराखेको छ डाक्टर साहब।
होइन, त्यो त एउटा कार्यक्रम हुँदैमा केन्द्र बन्यो उचाल्यो भन्नु पनि त भएन। एउटा कार्यक्रम उनीहरूको त्यत्रो ठुलो पार्टी, त्यत्रो ठुलो जनसङ्ख्या, त्यत्रो ठुलो भूगोलमा एउटा कार्यक्रम लिएर गयो भने मधेसै उचालिएको अर्थ त लाउनु पनि भएन नि। अघि पनि मैले भनिहालेँ, अब एउटा मन्दिरमा एउटा पार्टी पुग्यो, लखेट्नु पर्ने कुरा थियो र भोलि तिनीहरूकै समूह चाहिँ हलेसीमा पुग्ला अनि लखेटिएलान्, बराह क्षेत्र जाला अनि लखेटिएलान्, पाथिभरा उग्लिनै नदिएर माथिबाट ढुङ्गा मुढा गर्लान्। त्यो कुनै बहादुरी कुरा हो र त्यो? यस्ता कुराको कुनै अर्थ हुँदैन, यो गर्नु हुँदैन। मैले दिएको यति हो।
अब आजको अवस्थामा डाक्टर साहब अन्त्यमा प्रचण्डलाई के मात्रै भन्न सकिन्छ?
प्रचण्ड एउटा असफल नेता हो। मुद्दा उठाउनेदेखि आजको व्यवस्था ल्याउने सम्ममा उहाँले नेतृत्वदायी भूमिका खेल्नुभयो, तर त्यसलाई व्यवस्थापन गर्न सक्नु भएन। यो नै उहाँको सबभन्दा ठुलो असफलता हो। त्यसकारण उहाँ आंशिकत सफल नेता हो, पूर्णतः सफल नेता होइन। अब उहाँको फेज आउट भयो, उहाँ रिटायर हुनुपर्छ, यति हो कुरा।
तर उहाँलाई गणतन्त्रको नायक भनियो फेरि।
नायक केलाई भन्ने त? नायक हो भने त नायबी पनि लिन सक्नु पऱ्यो नि त। त्यसकारण यो एउटा भाष्य मात्रै हो, उहाँ वास्तव नायक होइन। नायक हुन्थ्यो भने गणतान्त्रिक संस्कार पनि दिएर गणतान्त्रिक व्यवस्थालाई परिणाममा पुर्याउन सक्नु पर्थ्यो, बल्ल त्यो नायक हुने हो। उहाँले त बिचमा ल्याएर त्यसलाई यस्तो कुरूप प्रयोग गरिदिनु भयो, गणतन्त्रै असफल जस्तो देखियो। त्यसपछि उहाँको नायकत्वको पनि अवसान भइसक्यो। प्रचण्डको गणतन्त्रको ब्याडबाट बालेन शाह पैदा हुनु भनेको त हास्यास्पद हो नि। गणतन्त्र प्राप्तिमा बालेन शाहको के योगदान छ भनौँ त? रवि लामिछानेको के योगदान छ आजको व्यवस्था ल्याउनमा? यो उहाँहरूको असफलताले उत्पन्न भएको कुँडा कर्कट हो नि त। त्यसकारण उहाँहरू नायक होइन, उहाँहरू निमित्त मात्रै हो। उहाँहरूले आजको व्यवस्था ल्याउनु भयो, तर त्यसलाई व्यवस्थापन गर्न सक्नु भएन। उहाँहरू आंशिकत मात्रै सफल नेता हो, आंशिकत मात्रै नायक हो। पूर्ण नायक यो देशलाई, जस्तो नेल्सन मण्डेला पूर्ण नायक हुनुहुन्थ्यो, उहाँ 27 वर्ष जेल बस्नु, यिनीहरू जस्तो काटमारमा पनि उहाँहरू हुनुहुन्न थियो। पुरै जीवन उहाँले तिलाञ्जली दिनुभयो। त्यसपछि सिङ्गो अफ्रिकी जनसमुदायले तपाईँले नायकत्व लिइदिनुपर्छ, तपाईँले राष्ट्रपति भइदिनुपर्छ भने मैले राष्ट्रपति हुनको लागि गरेकै होइन भन्नुभयो। तपाईँ के को लागि गरेको भन्दा मैले रङ्गभेदको अन्त्यको लागि गरेको हुँ। अब रङ्गभेद सिद्धियो, दक्षिण अफ्रिका कालाको हो, अब यो कालाको भयो, मेरो काम सिद्धियो। सिङ्गो विश्वले अनुनय विनय गर्यो, एक अवधिलाई तपाईँ भइदिनु पर्यो, ल भइगयो भनेर उहाँ एक अवधिलाई राष्ट्रपति हुनुभयो अनि उहाँ रिटायर हुनुभयो। त्यस्तोलाई चाहिँ नायक भनिन्छ। प्रचण्डले के गर्नुभएको छ त्यस्तो?
उहाँ त सुरुमा बाबुरामले पनि प्रचण्डले पनि हामी पदमा जाँदैनौँ, दोस्रो पुस्तालाई अगाडि बढाइदिन्छौँ, संरक्षकबाट पछाडि बसेर हामीहरू चाहिँ संरक्षकत्व प्रदान गर्छौँ, हामीले पावरको लागि होइन भन्नुहुन्थ्यो। पछिबाट उहाँले त्यतिर छोरीलाई बनाउने, बुहारीलाई बनाउने, छोरो भएको भए उसलाई पनि बनाउने, आफ्नो गुटको मान्छेलाई बनाउने, 10 दुनियाँ गरेर आफै हुने इत्यादि खेल खेलिसकेपछि आजको दिन आयो भने कसरी नायक भयो त? त्यस कारण उहाँ पूर्ण नायक होइन। आजको व्यवस्था उहाँकै नेतृत्वमा आएको हो, तर यसलाई उहाँले व्यवस्थापन गर्न सक्नु भएन, उहाँहरू फेज आउट हुनुभयो, उहाँहरू काम सिद्धियो, यति हो।
पुरानो नेतृत्वले डाक्टर साहब जनतालाई जहिले पनि खेलौना सम्झिने काम चाहिँ किन गरिराखेका छन्?
किन उनीहरूले यसलाई पेसा बनाए नि त? राजनीति पेसा होइन नि त, राजनीति त समाज बदल्ने प्रक्रिया हो। त्यो चाहिँ सुशासन मार्फत समृद्धिमा लैजानु पर्यो, सामाजिक न्याय हुनु पर्यो, अनि मात्रै समाज व्यवस्था बन्न सक्छ। राजनीति भनेको यो हो। तर यहाँ चाहिँ राजनीति भनेको केलाई बुझ्यो? जसरी पनि चुनाव जित्ने, अनि जसरी पनि गणित मिलाउने, जसरी पनि मन्त्री प्रधानमन्त्री हुने, अनि तीन पुस्ते जोड्ने, अनि पद प्रतिष्ठाहरू बिक्रीबट्टा गर्ने, त्यसलाई राजनीति भनियो। त्यो क्रम अहिले पनि जारी नै छ। मैले सुने त्यहाँ लुम्बिनी विकास कोषको उपाध्यक्षको पद चाहिँ करोडौँमा बिक्रीबट्टामा छ। अब राजदूतहरूको त्यही छ, प्रज्ञा प्रतिष्ठानहरूको हालत त्यही छ। राजनीति त्यो हो। समाजले पो अडिट गर्नुपर्छ, यो राष्ट्रको प्रतिनिधित्व गर्न सक्ने को मान्छे हुनसक्छ, यो राष्ट्रको बौद्धिक व्यक्तित्व को हो, बौद्धिकहरूलाई परिचालन गर्न सक्ने क्षमता कोसँग छ, यो देशमा कतिवटा विश्वविद्यालय चाहिन्छन्, कस्तोलाई उपकुलपति बनाउनु पर्छ, त्यो चिजलाई विचार विमर्श र नीति निर्देशन मार्फत दिग्दर्शन दिन प्रणालीलाई राजनीति भन्यो। त्यो छ त यहाँ सबै हो। आज पर्यटन मन्त्रीकै समूहबाट सबै प्राज्ञ हुने भए, प्राज्ञ हुनको लागि मिनिमम कि चाहिँ अघोरी बाबा हुनु पर्यो, कि दारी पालेको हुनु पर्यो, कि कालो लुगा लगाएको हुनु पर्यो, त्यस्तो पनि प्राज्ञ भइन्छ। त्यसरी निवेदन दिनुपर्ने राजदूत हुनको लागि योग्य व्यक्तिले जागिर पाऊँ हजुर भनेर निवेदन हाल्दै हिँड्छ। त्यो राजनीति होइन, त्यो त व्यवसाय हो। राजनीतिलाई व्यवसाय बनाइयो। जब राजनीतिलाई व्यवसाय बनाइन्छ त्यसपछि आजको दिन आउँछ। यसमा क्रमभङ्गता चाहिएको छ, यसलाई तोड्नै पर्छ।
कुनै पनि कुरा स्थायी पनि देखिन नि डाक्टर साहब। 62-63को रापतापको प्रचण्ड, डाक्टर साहबले पनि प्रचण्ड एउटा गतिशील डाइनामिक नेता हो भन्नुभएको थियो। अहिले आएर प्रचण्डको नै यो विरोध गर्नुपर्ने अवस्था के कारणले बन्यो डाक्टर साहब?
त्यो गतिलाई उहाँले कायम गर्न सक्नु भएन नि। गति भनेको त निरन्तरतामा उत्पन्न हुने इन्धनलाई चाहिँ गति भनिन्छ नि त। त्यसलाई उहाँले निरन्तरता दिन सक्नु भएन। एक ठाउँमा गएर उहाँ थुप्रिनु भयो। कुनै सम्पत्तिलाई पनि एक ठाउँमा थुपारियो त्यसलाई गतिमा जान दिएन भनेदेखि अनि त्यसले उत्पादन कसरी पैदा गर्छ? तपाईँसँग 1 करोड रुपियाँ छ, त्यो 1 करोड रुपियाँ तपाईँले विशाल भवनमा खर्च गरिदिनु भयो भने त्यो त ती टाक्सी हो नि त। अब त्यसलाई त तपाईँले गतिमा पठाइदिनुपर्छ। त्यसको लागि तपाईँले के गर्नु पर्यो? उत्पादनशील वस्तुमा त्यो लगानी गरिदिनु भयो, बल्ल त्यसले चाहिँ इन्धन पैदा गर्ने हो नि त। त्यो काम उहाँहरूले गरिदिनु भएन। उहाँसँग गति नभएको होइन, गति थियो। गति नभएको भए यत्रो परिवर्तन कसरी आउँथ्यो? 17,000 मान्छे मर्न कसरी तयार हुन्थे? तपाईँ हामी जस्ता लोमुते मान्छेहरू यहाँ जागिर खाएर बसिरहेका थिए, उनीहरू कफन बाँधेर जङ्गलमा लडिरहेका थिए, उनीहरूको टाउकाको मूल्य तोकिएको थियो। त्यो गति होइन त्यो। तर के को लागि उहाँहरू लड्नु हुँदो रहेछ भने आफै हुनको लागि, आफै हुनुपर्ने, मै हुनुपर्ने, म भएन भने मेरी श्रीमती हुनुपर्ने, श्रीमती भएन भने छोरो हुनुपर्ने। त्यो उही स्वस्थानी व्रत कथाको क्या 8 रोटी, अन्त्यमा एक महिनाको व्रतपछि 8 रोटी चाहिँ श्रीमान छ भने श्रीमानलाई दिनु, श्रीमान छैन भने छोरालाई दिनु, छोरा छैन भनेदेखि मित छोरालाई दिनु, त्यो पनि छैन भने साली नदीमा लगेर बगाइदिनु। अनि साली नदीमा लगेर बगाइदिएपछि त्यो 8 रोटी कसले खान्छ त? यो त जुग जुगदेखि भएर आइरहेछ। राजनीति यस्तै हो त। उहाँहरूले त्यही गर्नुभयो, गतिको अन्त्य भयो। कसले खायो खायो 8 रोटी।
प्रचण्डलाई डाक्टर साहब पक्राउ पर्छ र जेल जानुपर्छ भन्ने डर पनि छ।
किन पक्राउ पर्ने प्रचण्ड? के गरिरहेछ र प्रचण्डले? बेकारको कुरा हो त्यो, तपाईँहरूले खडा गरेको।
उहाँको सेरा दरबार क्यान्टोनमेन्ट अब दुबईमा पैसा छ भन्ने कुरा उहाँकै नजिकका पात्र बाबुराम भट्टराई प्रकाण्डले भनेको विषय छ नि त डाक्टर साहब।
त्यो त विष्णु पौडेललाई त पक्राउ नै गरिसकेका थिए, तातो पानी लागेन भने के प्रचण्डलाई पक्र्ने? अन्यथा भोलि त्यो भयो भने हामी भनौँला। जस्तो विष्णु पौडेलकै कुरा, विष्णु पौडेलमाथि बालुवाटार थियो, अरू कैयौँ सुकुम्बासी भन्थे, ऊ त्यत्रो भुइँसेपाटीमा दरबार थियो, त्यहाँ भएन।
साङ्गानिया समूहसँग चाहिँ मेलमिलाप गर्यो भने काल्पनिक आरोप लगाइयो, केही पनि पार लागेन। त यस्तो भयो भने प्रचण्डलाई कसले पक्ड्ने हो? के आधारमा पक्ड्ने हो?
17,000 मध्ये 5,000को जिम्मा लिन्छु भन्ने प्रचण्ड, क्यान्टोनमेन्टमा प्रचण्डले भ्रष्टाचार गरेका छन् भन्ने बाबुराम भट्टराई, बुढी गण्डकीका कुराहरू पनि छन्, प्रचण्डको दुबईमा पैसा छ भन्ने कुरा छ डाक्टर साहब।
त्यसो भने पहिलो नम्बरमा उहाँलाई धरपकड गर्नु पर्थ्यो, किन विष्णु पौडेललाई फेरि? बेकार कुरा हो यो, फाल्तु कुरा हो यो। जहाँसम्म 5,000को कुरा छ, 12,000को के हुन्छ त? त्यसो भने प्रचण्डलाई मात्रै लखेट्ने हो जसले यो व्यवस्था ल्याइदियो। यो व्यवस्थाको नाममा फुटपाथमा हिँडेका लुवाठहरू मन्त्री भए, स्वाइना समय मन्त्री बनाए, त्यो महान प्रचण्डलाई तपाईँ पक्ड्ने कुरा गर्नुहुन्छ? बेकारको कुरा हो यो। सक्यो, प्रचण्डको च्याप्टरै क्लोज भयो। अब उनलाई अब यो उसमा वानप्रस्थमा पठाइदिनुपर्छ, उनको फेज त्यो हो।
तर उनी अझै राजनीति गर्ने मनमा छन्, मनसायमा छन्, उथल पुथल गर्ने भन्दैछन्, उस्तै पऱ्यो भने जङ्गल छिर्छु पनि भन्दैछन् नि प्रचण्ड।
छिरुन्न पहिला, छिरुन्न पहिला जस्तो सजिलो छैन नि। अब उहाँ जङ्गल छिर्न पालन पोषण गर्नेहरू आफै कक्रोचको घानमा परिसके, के को जङ्गल छिर्छन्? जङ्गलै डरेर लाग्छ। अब सक्यो, त्यो फेज आउट भयो। अब विश्राम लिने हो कमरेडहरूले। ओली कमरेडले, प्रचण्ड कमरेडले, जति पनि यस्ता खालका कमरेडहरू छन् उनीहरूले विश्राम लिनुपर्छ, पुस्तान्तरण गरेर युवालाई नेतृत्व हस्तान्तरण गरिदिनुपर्छ। होइन भने त्यो आन्दोलनकै भविष्य अन्धकार हुन्छ, त्यो बेकारको कुरा हो।
डाक्टर साहब, अझै पनि उहाँहरू एकताको कुरामा हुनुहुन्छ। एकाएक केपी शर्मा ओलीले सुटुक्क प्रचण्डसँग भेटघाट गर्नुभएको छ, एमाले भित्र संशय पैदा भएको छ, उहाँहरू अब मिलेर जाने, फेरि प्रचण्ड र ओली मिलेर जाने, कहिले उहाँहरू एउटै जहाजको दुई पाइलट भन्नुभयो, कहिले सँगै स्वर्ग सँगै नर्क पनि भन्नुभयो, अब फेरि एकता गर्ने कुरा आइरहेका छन् डाक्टर साहब उहाँहरू बिचमा।
होइन गरौँ न, उनीहरूको दुई पार्टी बिचको चाहिँ कार्यनीतिको कुरा हो। म त भन्छु सबै दलहरू मिल्नुपर्छ। अहिलेसम्म नेपालको राजनीति किन सुध्रेन भने उनीहरू मिलेनन्, पारस्परिक लडाइँमा उनीहरूले स्रोत साधन र समय खर्च गरेर घानमा हामी पऱ्यौँ। उनीहरू मिल्छन् भने त्यो राम्रो कुरा हो, उनीहरू मिलुन्, अग्रिम शुभकामना छ, मिलेको राम्रो, नमिल्नुभन्दा मिल्नु नै राम्रो। परिवार पनि मिलेको राम्रो, समाज पनि मिलेको राम्रो, दलहरू पनि मिलेको राम्रो, नेताहरू पनि मिलेको राम्रो, विश्व समुदाय नै मिलेको राम्रो। नमिलेर के हुन्छ त? ऊ युक्रेनमा आपसमा मिलेनन्, इरान र अमेरिका मिलेनन्, के फाइदा भएर? विनष्ट भयो सम्पूर्ण साधन स्रोत त्यही बेमेलमा खर्च भइरहेछ। त्यो चाहिँ शिक्षा, स्वास्थ्य, बालबालिकामा लगानी गरिदिन पाएको भए कति राम्रो हुन्थ्यो। त्यसो भएको हुनाले मिलेको राम्रो, मिलुन्, शुभकामना छ, किन नमिल्ने, मिलुन्। मधेसवादी दलहरू बेमेलले गर्दा समाप्त भए,
तर यो एकता लामो समयसम्म जाला त डाक्टर साहब, पुरानो नजिर हेर्दाखेरिमा?
त्यो त त्यसपछि भनौँला, सामान्यतया जाँदैन, तर अहिले नै होइन, नानी जन्मिनु कहाँ कहाँ कोक्रो बुन्नु अहिले भने जस्तो किन गर्ने? मिलुन् भन्ने हामीले शुभकामना दिइरहेका छौँ भने यिनीहरूले केही पनि गर्दैनन्, मिल्दैनन्, परिणाम दिँदैनन् भन्न लाग्यो भने त मिल्नुकै के अर्थ भएर? मिलुन् न उनीहरू, पहिला पहिला मिलुन्, त्यसपछि परिणाम निकाल्यो भने मिलनको प्रतिफल भनौँला, निकालेनन् भनेदेखि पुनः मुसीको भव।
डाक्टर साहब, अब उहाँहरूको पहिलाको इतिहास हेर्नु भने उहाँहरूले नेकपा गठन गर्नुभयो होइन, त्यतिखेरमा हामी चाहिँ एउटै जहाजको दुई पाइलट हो, अब हामी मरेपछि स्वर्ग पनि सँगै जान्छौँ नर्क पनि सँगै जान्छौँ भन्ने प्रचण्ड र ओली, फेरि उहाँहरू एउटा बाध्यात्मक र स्वार्थको एकता त होला नि, यो लामो समय जाला।
त्यो राम्रो समय जाला कि नजाला हाइपोथेटिकल कुरा भयो। उहाँहरूले स्वर्ग नर्कको कुरा गर्नुभयो, एकतालाई भान्नुभयो, त्यसकारण मैले भने उहाँहरू असफल नेता हो, उहाँहरू नायक होइन, उहाँहरूले विश्राम लिनुपर्छ। तर्क यसकारण आएको हो नि त। तर अब हिजो पनि गल्ती भयो, हिजो परिणाम आएन, भोलि पनि आउँदैन, अहिले नै भन्नु त फेरि हामी पनि नायक नहुने कुरा हुन्छ नि त। हाम्रो पनि त बौद्धिक नायक हौँ, हामीले भनेको कुरा पनि त म्याच गर्नु पर्यो, पूर्वाग्रहविहीन हुनु पर्यो। त्यो चाहिँ सृजनशील उत्तरदायित्वपूर्ण हुनु पर्यो नि त हाम्रो पनि। हामी पनि त गैर जिम्मेवारीपूर्ण तरिकाले बक्नको लागि त स्वतन्त्र छैनौँ नि, हामी पनि काहीँ न काहीँ त बाँधिनु पर्ने हुन्छ। तर अहिलेको हकमा नेपाली समाज, नेपाली धर्म सम्प्रदाय, नेपाली परिवार, नेपाली दलहरू मात्रै होइन कि सिङ्गो विश्व ब्रह्माण्ड नै मिलेर सहकार्य गरेको राम्रो। मैले भनेको यति। अब मिले ल हेर एकताले यो परिणाम ल्यायो भनौँला, मिलेनन् ल हेर यिनीहरूको कुकुर झगडा, यस्ता पनि कहिले मिल्थे र बेकारको कथा फेरि नेपाली जनतालाई ठगे भनौँला। पूर्व शर्त चाहिँ के भने अहिलेसम्मको असफलताका लागि पुरानो नेतृत्व रिटायरमेन्टमा जानुपर्छ, नयाँ नेतृत्वलाई उनीहरूले पुस्तान्तरण गरिदिनुपर्छ।
दुईजनाको पात्र प्रवृत्ति हेर्दाखेरिमा पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच चाहिँ के भिन्नता छ डाक्टर साहब? कि उहाँहरूको चरित्र के छ, कस्तो छ?
केपी ओली अलिकति बढी व्यक्तिवादी र अराजक छन्, प्रचण्ड थोरै सामाजिक पनि छन्, स्टेटमेन्टसिपको सानो एउटा लक्षण पनि देखिन्छ, जसलाई मैले उनीमा भएको डाइनामिक क्यारेक्टर भन्दैछु छु। अब चुनौती चाहिँ त्यसको परिणाम न पार्टीले पायो, न आन्दोलनले पायो, न देशले पायो, त्यसकारण उनीहरूको भूमिका सिद्धियो मैले भन्दै चाहिँ हो। सारभूत रूपमा दुई पात्रै उस्तै हुन्, किन दुवैलाई पद चाहियो, दुवै ऐयासी छन्, दुवै चाहिँ गुटबन्दी आफ्नो इत्यादि गरेर हिँड्छन्। तर प्रचण्डमा अलिकति भए पनि गतिशीलता छ, केपी ओलीमा त्यो छैन, यति मात्रै फरक हो।
नत्र सारमा दुवै उस्तै पात्र।
सारमा देखिरहेको छु नि, एक एमाले पनि सिद्ध्याए, माओवादी पनि सिद्ध्याए, के परिणाम भयो फरक भएर? सिद्ध्याउने कुरामा त एक छन् उनीहरू, खाने कुरामा पनि उनीहरू एक छन्, दुवैलाई प्रधानमन्त्री हुनुपर्छ, दुवैलाई पार्टीको अध्यक्ष हुनुपर्छ, दुवैले परिवारवादलाई चाहिँ प्रवर्धन गरेका छन्, के फरक छ र? तात्विक रूपमा त उही हो। तर प्रचण्ड अलिकति आर्टफुल छन्, केपी ओलीमा चाहिँ धुर्त्याइ मात्रै छ, पुरै व्यक्तिवादी छन्, अहङ्कारी पनि छन्, त्यो नाङ्गो रूपमा देखिन्छ। अहङ्कार दुवैमा छ, तर प्रचण्डको व्यवस्थित अहङ्कारवाद छ, उनको चाहिँ अराजक अहङ्कारवाद छ, त्यति मात्रै फरक हो। सारमा दुइटै एउटै हो।
डाक्टर साहब, एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो सार्वजनिक मञ्चमा उभिएर अहिलेको जस्तो बर्बरता पञ्चायतकालमा पनि थिएन भनेर भन्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहबले? त्यस्तो अवस्था हो डाक्टर साहब, अहिलेको जस्तो बर्बरता पञ्चायतकालमा पनि थिएन?
अहिले धरपकड अलिकति बढी छ। अब कमजोर वर्गमाथि साङ्घातिक हमला छ यो सरकारको, तर यसका स्रष्टा भने चाहिँ केपी ओलीहरू नै हुन्। फेरि कर्कलो काट्नु बन्चरोले भनेर सुकुम्बासीहरूलाई चाहिँ सुर्याउँथे। वास्तवमा सुकुम्बासीको नाममा सार्वजनिक जग्गाहरूमा व्यक्तिगत घरद्वार त गलत थियो, त यो गलत कर्म त उनीहरूले गरेका थिएन, यसलाई काहीँ न काहीँ करेक्सन गर्नुपर्ने थियो। अहिलेको सरकारले त्यसलाई करेक्सन गर्यो, त्यसलाई उनीहरूले बर्बरता भने भ्रष्टाचार व्याप्त थियो, यसको जनक केपी ओली नै थिए, भ्रष्टाचारलाई त रोक्नु नै पर्थ्यो। अब अहिले सबै उद्यमीहरू जेलमा छन्, वास्तवमा यो बर्बरतै हो।
हो।
उनीहरूलाई उपयुक्त तरिकाले चाहिँ दण्डविधान अन्तर्गत आर्थिक र अन्य कारवाहीहरू गर्नुपर्नेमा थुन्चेकको बाटो लियो, यो बर्बरता त बर्बरतै हो, तर यो परिणाम हो, कारण उनीहरू हुन्। बर्बरता छ, कारक उनीहरू हुन्। त्यसकारण मैले भन्दैछु छु यो उनीहरूको कुकर्मको कुडा कर्कट हो, दुइटै रङ हो, तर एउटा कारण हो, अर्को परिणाम हो। र घटनामा जहिले पनि परिणामभन्दा कारण महत्त्वपूर्ण हुन्छ भन्दैछु छु मैले। र यो स्थिति ल्याउनमा बढी जिम्मेवार उनीहरू छन्।
तर स्वयं ओलीले कुन राणा शासनमा छु भन्ने लागेको छ मलाई भन्दैछन्।
अब त्यसको झझल्को आउँछ, जस्तो त्यो वेदिका केसी भन्ने सानी बच्ची, एउटा सानी बच्चीले आफूलाई लागेको कुरा धर्मभित्र विकृति विसङ्गति छ यति हो नि भनेको, हामीले सुनेको यति नै हो र त्यो भ्यालिड कुरा हो। धर्मभित्र विकृति विसङ्गति छ, धर्मलाई पनि व्यवसाय बनाइएको छ, राजनीतिलाई पनि व्यवसाय बनाइएको छ, सर्वत्र व्यवसाय व्याप्त छ। पत्रकारिता पनि व्यवसाय हो कि, बौद्धिकता पनि व्यवसाय हो कि, राजनीति पनि व्यवसाय हो कि भन्ने रूपमा चाहिँ आइराखेको छ। तर यस्तो स्थिति चाहिँ छ। कसरी यसलाई सम्हाल्ने हो, कसरी यसलाई रोक्ने हो, त्यसमा हामीले विचार विमर्श गर्न सक्छौँ। तर त्यो स्थिति चाहिँ छ। जस्तो कथा वाचनको नाममा विकृति विसङ्गति छ, अब यो अरू पनि जति पनि धार्मिक क्रियाकलापहरू छन् त्यस्ता कुराहरू चाहिँ छन्।
हो। डाक्टर साहब, अब तपाईँले भनेको जस्तै बर्बरता जस्तो देखिन्छ भने सरकार आफै सच्चिएन भने सरकारको दमनलाई रोक्न जनता जाग्नुपर्छ भन्दै हुनुहुन्छ एमाले अध्यक्ष। अब एमाले अध्यक्षको पछाडि जनता आउने अवस्था रहला?
त्यो त जनताको कुरा भयो, तर एउटा दुष्प्रवृत्ति जेनजी विस्फोटको नाममा प्रविष्ट भयो नेपालको राजनीतिमा, आगजनी गर्ने, लुटपाट गर्ने, औद्योगिक संरचनाहरू जलाउने यस्तो चाहिँ प्रवेश भएको छ। अब यो कुरा चाहिँ धनुषामा पुग्दा धार्मिक सद्भाव पनि भड्केला कि भन्ने भएको छ। भोलि यो जातीय सद्भाव बिथोलिनमा उक्ल्यो भने के हुन्छ भन्ने कुराले सताएको चाहिँ छ। त्यसकारण यो कुरा आउन नदिकन राज्यले चाहिँ अलिकति स्टेटमेन्टसिप देखाउँदै अलिकति सुयोग्यतापूर्ण तरिकाले राजपाट गर्ने प्रवृत्ति, योग्यता क्रमलाई त्यसमा प्रभावी बनाउनु पर्यो, जवाफदेहिता, संवेदनशीलता आउनु पर्यो। त्यो विधिमा गएर मात्रै यस्तो कुरा रोक्नु, सधैँभरि यस्तोमा रमाएर पनि हुँदैन। देखाइदिउँला, तँलाई सिद्ध्याइदिउँला, अब हाम्रो पालो, अब तेरो घर जल्छ भन्ने खालको उद्दण्डतापूर्ण अभिव्यक्तिहरू त्यतातिर हामीले जानु हुँदैन। तर त्यता गयो भनेदेखि कारण यो सरकार हुन्छ फेरि। धरपकड, छलछाम, तेरो मेरो ढाँटछल, अन्तर्राष्ट्रिय चाहिँ सम्मेलनको नाममा चाइना विरोधी हरकत, दलाई लामाको जन्मोत्सव, दलाई लामा जन्माउने कुराहरू हुन थाल्यो भने त त्यो त हातमा त केही पनि बाँकी रहँदैन नि, त्यो चाहिँ घातक हुन्छ। अन्यथा केपी ओलीले भन्दैमा आगो लगाउने जत्था तयार भइहाल्छ भन्ने कुरा म अपेक्षा गर्न चाहन्न। तर आगो लगाउने भन्दा कम आन्दोलनले अब काम परिणाम दिँदैन। हिजो माओवादीले मान्छे मार्ने श्रृङ्खलाबाट परिवर्तन ल्यायो, अब जेनजीहरूले आगो लाउने श्रृङ्खलाबाट परिवर्तन ल्याइदिए। अब यो देश मात्रै बाँकी छन्। मान्छे मार्नलाई कसलाई मार्ने, आगो लाउन के आगो लाउने? एक दुईवटा घर बन्दैछन्, अब त्यही सर्वोच्च अदालत बन्दैछ। एक दुईजना मैले उयो भनेको थिएँ, अब तिमीहरूले भाटभटेनी जलायो भने अब बिग मार्ट जल्न बाँकी हुन्छ भन्दै थिएँ। खबरदार डाक्टर साहब, त्यो कुरा फिर्ता लिनु भएन भनेदेखि बिग मार्ट जल्यो भने त्यसको जिम्मेवारी तपाईँको हुन्छ भन्दै थियो एउटा लठुवा। अब तैँले चाहिँ भाटभटेनी जलाउँदा हुने अनि कुनै अर्कोले बिग मार्ट जलाउनु किन नहुने मात्रै मैले भन्दै हो, जलाइहाल त मैले भने होइन नि, तर माहौल त्यो छ। अब यसलाई पुनरावृत्त हुन नदिने हो भनेदेखि राज्यले स्टेट धरपकड होइन, अयोग्यता होइन, गुटबन्दी होइन, जातिपाती होइन, योग्यता क्रम हुनु पर्यो र जनतासँग मिडियासँग संवाद गर्नु पर्यो। अब हाउसै नजाने, संवादै नगर्ने, कसैलाई भेट्दै नभेट्ने, जति कदमहरू चालियो ती कदमहरू चाहिँ फिर्ता लिनुपर्ने भनेपछि त अपरिपक्वता हाबी भयो। अब अपरिपक्वताले त विनाश जन्माउँछ, अरू कुराले त्यत्रो फरक केही पनि पार्दैन। केपी ओलीहरूले त त्यो भन्ने नै होइन, किनभने उहाँहरूकै कारणले आजको स्थिति हो। उहाँहरूले भनेको हात उठाउने हो, नेतृत्व हस्तान्तरण गरेर उहाँहरूले अब चाहिँ वानप्रस्थ गर्ने हो। अब
डाक्टर साहब, सरकार ओह्रालो यात्रामा हिँडिसक्यो भन्नुपर्ने अवस्था आइसक्यो र 3-4 महिनामै, अथवा त्यो सङ्केत देखिँदैछ, अथवा सरकारकै विरोध गर्नुपर्ने समय आइसक्यो र?
अनि त्यो विरोध होइन, आलोचना हो। उकालो ओह्रालो भन्ने कुरा पनि होइन। 5 वर्षलाई चुपचाप घन्टी छाप हो नि त। अहिले नै सरकार ओह्रालो उकालो लो ओह्रालो लाग्यो गयो, अनि के आउँछ त त्यहाँ? अनि हाम्रो चाहिँ उकालो ओह्रालो मात्रै छ, अरू केही काम छैन हाम्रो। यो विषय नै होइन। सरकारको आलोचना हुन्छ, लोकतन्त्रमा आलोचना सुन्नुपर्छ, त्यो अनुसार गुन्नु पनि पर्छ, त्यो अनुसार आचरण गरियो भनेदेखि त्यही लोकतान्त्रिक सरकारको चाहिँ संस्कार हुन्छ। होइन भने उकालो ओह्रालोको कुरै छैन। यो आफ्नो गतिमा हिँडिरहेछ, आलोचित छ, आलोचना भइराखेको छ, त्यही लोकतन्त्र हो। त्यसलाई हामीले अन्यथा मान्नुहुन्न, त्यो स्वाभाविक हो। त्यो यो गाली होइन। यहाँका कमैयाहरू गाली भन्छन् नि, त्यो गाली होइन,
डाक्टर सुरेन्द्र केसीले नयाँ सरकारलाई पनि विरोध गर्यो भन्छन् डाक्टर साहब बाहिर।
होइन आलोचना हो। म कसैको विरोध किन विरोध गर्ने, यस्ताको विरोध किन गर्नु पर्यो मैले? किन विरोध गर्ने भने के हुन्छ र? यिनीहरूको विरोध गरे के हुन्छ, समर्थन गरे के हुन्छ? अगौरी नभइकन, दारी नपालिकन, कालो लुगा नलाइकन कुनै अवसर पाइँदैन। परीक्षामा परीक्षा लेखेर पास गर्ने उमेर रहेन, अनि किन विरोध गर्नु पर्यो, किन समर्थन गर्नु पर्यो? गुण र दोष हो, राम्रो कुरा ठिक ठिक भनिन्छ, नराम्रो कुरा भएन भनिन्छ, यति हो। यहाँ कहाँ विरोध छ, कहाँ समर्थन छ? विरोध समर्थनको कुरै होइन यो। यो आलोचनात्मक जोडकोण हो र आलोचनात्मक जोडकोण भनेको गुण र दोषको आधारमा राम्रोलाई थम्सअप गरिन्छ, नराम्रो भएन भनिन्छ। अनि यहाँ विरोध कहाँ छ, समर्थन कहाँ छ?
डाक्टर साहबको चाहिँ बालेन सरकारलाई सद्भाव छ होइन डाक्टर साहब, एक किसिमको?
100 दिनका लागि सद्भाव मात्रै होइन, पूर्ण समर्थन भयो। त्यसपछि गुण र दोषको आधारमा राम्रो कुरालाई गो एहेड भनिन्छ, नराम्रो कुरा भएन भनिन्छ। यतिबाट काम चल्छ चलाओ, चल्दैन आफ्नो बाटो लाग।
डाक्टर साहब, यही बिचमा चाहिँ प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार कुमार बेन चाहिँ सडक मार्ग हुँदै सिमाराबाट दिल्लीसम्मको यात्रामा गएको विषय चर्चामा छ र उनले भारतमा गएर अजित डोभालसँग चाहिँ भेटवार्ता गरे भन्ने विषय पनि छ।
र परराष्ट्र मन्त्रालयलाई जानकारी नगराइकन राजनीतिक सल्लाहकारको भारत भ्रमणलाई चासोको रूपमा हेरिएको छ। डाक्टर साहबले यसलाई कसरी लिनुहुन्छ?
होइन, यहाँ त प्रधानमन्त्रीको आफ्नै लाइन अफ एक्सन छ, परराष्ट्र मन्त्रीको आफ्नै लाइन अफ एक्सन छ, अर्थमन्त्रीको आफ्नै लाइन अफ एक्सन, त्यो त नाङ्गै छ नि। बजेटले अर्थमन्त्री मार्फत कर बढायो, प्रधानमन्त्रीले सामाजिक सञ्जालमा त्यसलाई फिर्ता लिनुभयो। परराष्ट्र मन्त्री भारतको भ्रमणमा गए, प्रधानमन्त्रीले आफ्नो सल्लाहकारलाई त्यहाँ पठाएको भन्ने छ, तर आधिकारिक रूपमा त पुष्टि छैन। आधिकारिक रूपमा पुष्टि भइसकेपछि मात्रै बढी भन्न सकिन्छ। त्यो त उनीहरूको गुटबन्दी छताछुल्लै छ नि। रवि लामिछानेको एउटा बाटो छ, प्रधानमन्त्रीको अर्को बाटो छ, परराष्ट्र मन्त्रीको एउटा बाटो छ, अर्थमन्त्रीको अर्को बाटो छ। यासीका तामाङहरू असन्तुष्ट छन्, राजेन्द्र सुनार हो कि खगेन्द्र सुनारहरू मौनतामा छन्। त्यो त नाङ्गै छ नि, त्यो हामीले भनिरहनुपर्छ र?
डाक्टर साहब, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको एकाएक भारत भ्रमणको चर्चा जो भइराखेको छ यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? उहाँ सुटुक्क भारत जानुभयो, अजित डोभालसँग भेटघाट गर्नुभयो भन्ने कुरा चर्चामा छ, राष्ट्र मन्त्रालयलाई यो कुरा थाहा छैन, यसको अर्थ के हो?
त्यो त उनीहरूको कार्यशैलीको कुरा भयो, किनभने उनीहरू विभिन्न गुटका मान्छेहरू रासोपामा चाहिँ जम्मा भएका हुन् र उनीहरूको आफ्नो कार्यशैली र स्कुल अफ थट हुनु स्वाभाविकै भयो। त्यहाँ समन्वय भएन भने त्यो पनि अनौठो कुरा भएन, किनभने प्रधानमन्त्री मुड चले मात्रै मुड अनुसार अमुक ठाउँमा उहाँ पुग्नुहुन्छ, सदनलाई त उहाँले व्यवस्था गर्नुहुन्छ, राष्ट्रपतिलाई उपेक्षा गर्नुहुन्छ भनेपछि जाबो मन्त्री त उहाँको लागि के कुरा भएर। त्यसपछि चाहिँ उनीहरूले त्यो अनुसारको आचरण गरिराखेका छन्। हामीले त्यही वास्तविकतामा त्यो चिजलाई बुझ्नुपर्ने हुन्छ।
अब राजनीतिक सल्लाहकार नै स्थलमार्ग हुँदै भारत जाने कुरा परराष्ट्र मन्त्रालय र पार्टीलाई समेत जानकारी नगराइकन उहाँ भारत भ्रमणको तय गर्न उहाँ भारत जानुभएको भन्ने कुरा आयो डाक्टर साहब। प्रधानमन्त्रीको भारत भ्रमण तय गर्न कुमार बेन भारतमा।
त्यो त अनुमान हो होइन, त्यसको वास्तविकता चाहिन्छ पहिलो कुरा। दोस्रो कुरा, स्थल मार्गबाट गयो कि थल मार्गबाट गयो कि उडेर गयो कि गुडेर गयो, त्यो हाम्रो एउटा प्रताप प्रकाश हाङ्गाम भन्ने सांसद थियो नि ताप्लेजुङको, त्यस्तै ठुङ्गाले भेटे ठुङ्गाले हान्छु, मुढाले भेटे मुढाले हान्छु, के भएको हो हाम्रो गोर्खालीहरू के हेरेर बसिराखेको सिमाना मिच्तासम्म भन्छ नि, त्यस्तै कुरा हो यो। के हेरेर बसिरहेको त परराष्ट्र मन्त्रालय कसरी काम गरेको हो, त्यो कस्तो हो, त्यो हामीलाई थाहा छैन नि। त्यो थाहा हुनु पर्यो पहिला, अनि मात्रै भन्न सकिन्छ।
तर डाक्टर साहब, भारतका चाहिँ अजित डोभालसँग सुरक्षा सल्लाहकारसँग उनको भेटघाट भयो अरे भन्ने कुरा पनि आयो।
अनि त्यो रे मात्रै हो। अब उनी सल्लाहकार हजुर
उनले होइन भनेर भन्दैछन्, फेरि उनी आफैले चाहिँ म होइन, म भेटघाट भएको छैन, गएको छैन समेत भन्दैछन्,
अनि सकिगयो नि होइन भने सिद्धिगयो नि त्यसो भने, अनि त्यो के विषय भयो त त्यसो भने? त्यस कारण पहिला आधिकार, मैले पहिल्यैदेखि भन्ने के गरेको छु भने कुराको आधिकारिकता चाहिन्छ क्या।
तर उनले लुकाएका हुन् भन्ने कुरा छ नि त यो कुरा डाक्टर साहब। उनी तर भारत गयो, अजित डोभालसँग भेटघाट पनि भयो भन्ने कुरा आयो।
अब त्यस्तो कुरामा हामी गएर के फाइदा हुन्छ त? त्यस कारण पहिला पहिला उनीहरूको मैले भनेको छु, कोही पनि मान्छे यहाँबाट बाहिर भ्रमण गयो भनेदेखि त्यसको प्रेस नोट चाहियो, त्यसको आधिकारिकता चाहियो, त्यसको आधारमा अब गयो गएन त्यस्तो कुरामा हामी लागेर के पुगिन्छ? एउटाले दो बाते भन्ने सरदारजीको एउटा उखान थियो नि, त्यो दो बाते जस्तो हुन्छ यो। त्यस कारण यो दो बातेको पछाडि नलागौँ। गएको हो भने अब किन गएको,
गएको हो भने के हुन्छ डाक्टर साहब, नगएको भए चाहिँ यसको अर्थ के हो?
गएको हो भने त्यो उनीहरूको अन्तर्वस्तु पनि बाहिर आउनु पर्यो। नगएको हो भनेदेखि हामीले त्यो नगएको कुरामा किन छलफल गर्ने,
तर प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको चर्चाका बीचमा उनको भारत भ्रमण र अजित डोभालसँगको भेटघाटलाई कुन रूपमा हेर्नु डाक्टर साहब?
गएकोमा न छलफल गर्ने होइन। त्यो त यिनीहरूको यो विदेश भ्रमण यिनीहरूको जोड हुन्छ। अब यी प्रधानमन्त्री चाहिँ अहिलेसम्म भ्रमणमा निस्किएका छैनन्, म त्यसमा छक्क परेको छु। गए भने त्यो पर्दा खस्छ, कुरा सिद्धियो। त्यसपछि उनी गए, के के कुरा गरे, के नेपाललाई प्राप्त भयो, के नेपालले गुम्यो, त्यसमा छलफल गर्नुको कुरा अर्थ हुन्छ। अब यो गए गएनन् यस्तो काल्पनिक कुरामा किन लाग्ने, त्यसको केही पनि अर्थ हुँदैन।
जहाँसम्म अहिलेको अवस्थामा प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण चाहिँ कतिको उपयुक्त हो डाक्टर साहब?
अनि त्यो त एजेन्डा चाहियो, किन भ्रमणमा जाने, हामीलाई सूचना छैन नि त। सामान्यतया अर्थ छैन, तर विशेषतया कुनै एजेन्डाहरू छन् भने भ्रमण गए पनि हुन्छ। त्यो भ्रमणलाई चाहिँ अर्थपूर्ण बनाए हामी त्यसलाई राम्रो कुरा भन्छौँ। होइन भने नेपाली नेताहरू यस्तै हुन्, पदका लागि मरिहत्ते गर्छन्, भ्रमणमा जोड लाउँछन्, अपारदर्शी छन्, यस्तै कुरा गर्छन्, आउँछन् जान्छन्। यो कुनै ठुलो विषय होइन, सामान्य कुरा हो, चलिरहन्छ, यस्तो सनातन हो यो।
डाक्टर साहब, प्रधानमन्त्री बालेन शाह भन्दा पनि बढी सक्रिय र चर्ती फुर्तीमा कुमार बेन छन्। उनी राजनीतिक सल्लाहकार भए पनि सबै चाँजो पाँजोदेखि लिएर आएर उनको अलि बढी सक्रियता र उनकै अनुसार चाहिँ बालेन शाह चलिराखेका छन् भन्ने चर्चाहरू छ। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अनि त्यो चर्चा हो, त्यस्तो नगर्ने हो भने त सल्लाहकारै किन चाहियो? सामान्यतया अहिलेको अवस्था सल्लाहकार भन्ने उसबाट कुनै सल्लाह नलिने एउटा चम्चालाई जागिर खुवाउनेलाई सल्लाहकार भन्छन् नेपालमा। यदि सल्लाहकारले सल्लाह दिएको छ र सक्रिय भूमिका खेलेको छ भने त राम्रो कुरा हो, अर्थपूर्ण भूमिका भयो नि त सल्लाहकारको। अर्थहीन सल्लाहकार हामीले पाल्नु पर्यो क्या। अब अहिले चाहिँ सल्लाह दिन थाले भनेदेखि त्यो राम्रो कुरा भयो।
डाक्टर साहब, तर यही विषयलाई लिएर ठुलै विषय बनाइएको छ, किन कुमार बेन चाहिँ भारत गए, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार पार्टीलाई पनि जानकारी छैन, परराष्ट्र मन्त्रालयलाई पनि जानकारी छैन भन्ने कुरा आयो।
अनि त्यो त अब उनीहरूको कार्यशैली हो। अब उनीहरूको कार्यशैली यस्तै हुनुपर्छ भनेर हामी भन्न सक्दैनौँ। सामान्यतया प्रोटोकल अनुसार हुनुपर्छ, देशवासीले थाहा पाउनुपर्छ, दलमा संवाद हुनुपर्छ, दलीय संयन्त्र मार्फत यी सबै कुराहरू परिचालित हुनुपर्छ सामान्यतया। तर अब अराजनीतिक व्यक्तिहरू, व्यक्तिवादीहरू अहिले सत्तामा छन्, सबैलाई थाहा छ। उनीहरूको कार्यशैली नै यो रहेछ, हामीले त्यो बुझ्नुपर्ने हुन्छ। जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, किन तैँले यसो गरेको भने बाहुनलाई सिकाउने हामी को हो? उसले जे भने स्वाहा भन्दै जानुपर्छ। जनताको छनौट हो, दुई तिहाई उनीहरूसँग छ। अब राष्ट्रपति बोलिरहेको छ, जुर्को उठेर हिँडिदिन्छन्, मिल्दैन त्यो। तर अब मिल्दैन त त्यहाँ बसिरहनु पर्ने भन्ने मान्छे हामी होइनौँ। जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, तपाईँ हामीले भनेर हुँदैन। त्यसरी बुझ्नुपर्छ चिजलाई।
अब यसमा अलिकति प्रोटोकलको कुरा होला डाक्टर साहब। एउटा अब परराष्ट्र मन्त्रालयले गर्ने काम प्रधानमन्त्रीले गर्ने, प्रधानमन्त्रीले गर्ने काम परराष्ट्र मन्त्रालयले गर्ने, यो अलिकति मिलिराखेको छैन कि भन्ने कुरा आयो नि त।
होइन, मिलिरहेको छैन त के गर्ने? उनीहरू व्यक्तिवादी हुन्, उनीहरू अराजनीतिक मान्छेहरू हुन्। अब उनीहरू त्यस्तै छन्, जनताले तिनीहरूलाई नै छाने, तपाईँलाई मन परेन भनेर हुन्छ? उनीहरू त्यस्तै छन्, हामी त यस्तै हो नि ब्रो, के गर्ने हो, सहनुपर्छ।
त्यही त, यो समता कर शिक्षा र स्वास्थ्यमा लगाइएको 3% कर हटाउँदा पनि अर्थ मन्त्रालयबाटै आउनुपर्ने कुरा चाहिँ सिधै प्रधानमन्त्रीबाट आयो, स्ट्याटस मात्र मार्फत आयो भन्ने कुरा पनि आयो डाक्टर साहब।
त्यो नयाँ शैली हो, स्ट्याटसबाट त सरकार बनेको हो, फेसबुकबाट आएको सरकार होइन यो। फेसबुकबाटै काम हुन्छ, नयाँ अभ्यास हो यो, नयाँ अनुभव हो यो। हामीले यो अनुभव पनि अनेक बेहोर्यौँ नि त, हामीले ओली बेहोर्यौँ, प्रचण्ड बेहोर्यौँ, बोल्दै नबोल्ने देउबा बोल्यौँ, फर्केर नहेर्ने गिरिजा बेहोर्यौँ। अब यो नयाँ एउटा छ, यो पनि बेहोर्नुहोस्, के छ र निमुख
फरक फरक स्वाद हो डाक्टर साहब जनतालाई।
जे भन्नुहोस्, अब त्यो तपाईँको छनौट हो। तर यो यिनीहरू यस्तै छन्, हामी त यस्तै हो नि ब्रो, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा।
डाक्टर साहब, अब रवि लामिछाने केही समय अगाडि भारत भ्रमण सकेर आउनुभयो र फेरि उहाँ भारत भ्रमणपछि चीन भ्रमणमा जाँदै हुनुहुन्छ। उच्चस्तरीय राजनीतिक भेटघाट र उस्तै परे सी जिनपिङसँग पनि उहाँको भेटघाट हुन सक्ने चर्चाहरू पनि छन्।
ठिक छ, अब उहाँ विश्व भ्रमणमा निस्किनुहोस्, फर्केर आएर अमेरिका जानुहोस्, त्यसपछि अफ्रिका जानुहोस्, मोज गर्नुहोस्। मौकामा गर्ने हो भाइ गरिब देशको मान्छेले, अरू बेला कहिले गर्ने त यस्तो मोज? मौका मिलेको बेला गोद्ने हो, राम्रो कुरा छ। भारत जानुभयो, चिन जानुभयो, फर्केर आउने बित्तिकै अमेरिका जानु, अनि अफ्रिका हुँदै फेरि नेपाल आउनु, अनि प्रधानमन्त्री हुने बेला हुन्छ, प्रधानमन्त्री हुनु सिद्धियो। यही त हो नि थर्ड वर्ल्ड कन्ट्रीको क्यारेक्टर। नेतामुखी व्यवस्था हो यो, नेतामुखी देशहरू हुन् यिनीहरू। सक्यो कुरा, हामीले भनेर हुँदैन। साधारण स्रोत उनीहरूसँग छ, हैसियत उनीहरूसँग छ, जनताले उनीहरूलाई छानेका छन् होइन। अब ओलीलाई पन्साएर बालेन ल्याउने, प्रचण्डलाई पन्साएर रवि ल्याउने, अनि उनीहरू भ्रमण गरेर भने छाती पिट्ने। भ्रमण नगरेर के गर्ने त? गर्ने हो, मौकामा हान्ने हो, मौकामा चौका दिदिया बन्दुक हो गया हवलदार, गोद्ने हो भाइ। राम्रो छ बढी रविजी, भारत जानुभयो, चिन जाने, अब तुरुन्त अमेरिका जानु, अनि लन्डन जानु, राजासँग हात मिलाउनु, बल्ल तपाईँको हैसियत बन्छ। यहाँ त ठग भनेर लगेटे, त्यही ठगलाई जनताले लगेर सिंहासनमा चढाइदिए, अब हावाजहाजमा उड्ने हो, राम्रो छ
डाक्टर साहबले अगाडिको संवादमा मसँग केपी शर्मा ओली चीन जानु र त्यहाँको परेडमा सहभागी हुनु नै केपी शर्मा ओलीको लागि दुर्भाग्य हो भन्नुभएको थियो। त्यस्तै पनि भयो डाक्टर साहब। अब फेरि रवि लामिछाने चीन जाँदै हुनुहुन्छ, यो दुर्भाग्य हुन सक्ला?
होइन। त्यो त चिनको मात्रै भ्रमण भयो नि त, त्यहाँ त रुस छैन, शक्ति राष्ट्रहरू छैनन्।
त्यो कुनै सैनिक परेड होइन नि त, सद्भावना भ्रमण हो। सद्भावना भ्रमण त गर्न पाइयो नि त। त्यो चाहिँ सैनिक प्रदर्शनी थियो, जापान विरुद्ध फलानो पुटिन आउने यस्तो थियो। अब पुटिनसँग म बराबर हुँ भनेर यस्तो फिस्टे प्रधानमन्त्रीले भनेपछि त्यो कुरा मालिक राष्ट्रहरूलाई सही हुन्छ। जागिरी गयो, मैले दुर्भाग्य सौभाग्य भन्यो जागिर जान्छ है तिमी नजाऊ भने थिएँ गयो।
हो।
तर के भने उनको जागिर सँगसँगै देश पनि जल्यो, त्यसले चाहिँ हामीलाई अलिकति बढी सतायो। बाँकी कुरा यी आएराम गएराम हुन्, आइरहन्छन् गइरहन्छन्, एउटा जान्छ अर्को आउँछ, अर्को जान्छ अर्को आउँछ, कुनै कुरो होइन, चलिरहन्छ। सनातन हो, यसलाई हामीले ठुलो विषय ठान्नु हुँदैन।
डाक्टर साहब, रवि लामिछानेले दलाई लामाको जन्मोत्सवदेखि लिएर आएर एक चीन नीति वर्जित जुन काम भइराखेको छ नेपालमा, यस विषयमा कुराकानी गर्लान् कि नगर्लान्, के छ डाक्टर साहब?
के हैसियतले कुराकानी गर्ने? त्यस्तो कुरा गऱ्यो भने त उनी उहीँ पक्राउ पर्छन्। के हैसियतले कुरा गर्ने? रवि लामिछानेलाई के अरे दलाई लामालाई हामी यहाँ जन्माउँदैछौँ भन्ने के कुरा गर्ने? कि चिनले तिब्बत छोडोस्, तिब्बतको स्वतन्त्रता घोषणा गराउने पहल कदमी गर्छु भने के भन्ने? त्यहाँ ठुल्ठुलो कुरा गर्नु हुँदैन के। उहिलेदेखि हामी सौगात प्रथा भन्ने थियो, क्विन क्विनियल मिसन, टिबेट चाइनाको बादशाहलाई चाहिँ ढोग्न जान्थ्यौँ यहाँ प्रत्येक 5 वर्षमा। त्यति हो नेपालीहरूले गर्ने। हजुर भन्ने अलिकति सहयोग पायो भने लिने, घुम्ने आउने, मिठो मसिनो खुवाउँछन् चिनियाहरूले, सक्यो।
डाक्टर साहब, अब चाहिँ भारतमा कक्रोच जनता पार्टीको विशाल आन्दोलन, जेनजीहरू यहाँ चाहिँ विपक्षी दलको समर्थन पनि छ जेनजीहरूलाई। भारतमा भएको यो आन्दोलनले मोदी सरकारमाथि दबाब बढ्दै गइराखेको छ भन्ने चर्चाहरू पनि छन्। भारतको यो आन्दोलनलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
अब दबाबले त्यत्रो फरक पार्दैन, निर्णायक भयो भने मात्रै फरक पार्छ। अब निर्णायक हुन्छ कि हुँदैन, कतातिर निर्णायक हुन्छ हामी त्यो हेरिरहेछौँ। सरकारले क्रस गर्ने हो कि विद्रोहीहरू हाबी हुने हुन्। अब अहिले नै एउटा सामान्य आकलन गर्नु अलिकति अर्ली हुन्छ। अब हेरौँ न दम भारतीय जेन्जीहरूको, हाम्रा जेन्जीहरूले तमास गरिहाले, अब भारतका जेन्जीहरू पनि हेरिहालौँ एकपल्ट, त्यसपछि भन्न सकिन्छ, अहिले भन्न सकिँदैन।
तर नजरअन्दाज गर्ने अवस्था पनि त नरहला डाक्टर साहब, किनभने युवाहरूको आन्दोलन हो, केही भन्न नसक्ने अवस्था पनि रहला।
होइन, नजरअन्दाज गरौँ त मैले कहाँ भनेर हेरिहालौँ न पर्खेर, अर्ली हुन्छ मात्रै भने नि त। गरेर देखायो भने क्या बात भाइ भनौँला, क्रस भयो भनेदेखि सकियो त केटा हो भनिदिउँला। उनीहरू भन्दैछ हामी नेपाल जस्तो हम भी नेपालकै बना देंगे भन्दैछन् भन्नलाई हेरौँ न दम कति रहेछ त्यहाँका जेन्जीहरूको। हाम्रा जेन्जी त यस्ता क्रान्तिकारी निस्के, भारतका जेन्जी कस्ता रहेछन् पर्खेर हेरौँ न, अहिले नै भन्ने स्थिति छैन। बङ्गलादेशका जेन्जीहरूले त हसिना वाजेदलाई जोगी बनाइदिइहाले, श्रीलङ्कामा आगो लगाइदिइहाले, नेपालमा लगाइदिइहाले। अब हेरौँ न भारतका जेन्जीहरूको दम कति रहेछ। तर अहिले नै आकलन गर्नु अलिकति अर्ली हुन्छ, अर्ली लेखाजोखा पनि राम्रो हुँदैन।
यही बिचमा प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण होला त, उहाँ भारतमा त्यस्तो तनाव भइराखेको छ डाक्टर साहब?
त अब त्यो त उनीहरूको कहिले सेड्युल बन्छ त्यो अनुसार हुने हो। अब असाधारण स्थिति भयो भने त स्वभावतः हुँदैन, सामान्यतया यस्ता कुराले फरक पार्दैन। हेरौँ न, अहिले नै हतार छैन, दसैँ मान्न जाने होला, गइहाल्यो भने पनि अहिले हतार छैन।
डाक्टर साहब, काङ्ग्रेसभित्र एक किसिमको विवाद बढ्दै गइराखेको छ। शेरबहादुर देउवा अब अर्को काङ्ग्रेस गठन गर्ने तयारीमा हुनुहुन्छ र नेपाल आउन चाहन्छु, वातावरण बनोस् भन्ने उहाँको बारम्बार आग्रह रह्यो। यो बार्गेनिङ हो कि के हो डाक्टर साहब?
कसरी बनाउने वातावरण, के गर्दा वातावरण बन्छ अरे त? जनतालाई पार्टीलाई असरल्ल छोडेर विदेशमा गएर लम्पट जस्तो उत्तानो पर्नु त्यो कुनै ठुलो नेतालाई सुहाउने कुरा हो? यो वातावरण कसरी बन्छ? अरूले जेलमा गएर गर्नुपर्ने, अरूले आत्मदाह गर्नुपर्ने कार्यकर्ताले, उनको चाहिँ वातावरण रेड कार्डबाट ओछ्याइदिनु पर्ने हो भगौडालाई, के हो त्यो? फाल्तु कुरा हो। थपकन फर्केर आउनु शेरबहादुरले र यहाँ चाहिँ जे यिनीहरू गर्छन् सामना गर्ने हो। हामी छौँ नि पछाडि, छेत्रीको छोरो भागेर हिँड्ने हो, तुरुन्त आउने हो, होइन भने आत्मदाह गर्ने हो भन्दैछु छु मैले। जनता आत्मदाह गर्दा नेतैले बाँच्नुपर्छ भन्ने के छ? जहिले पनि जनता मात्रै बलिको बोको, छिटो आउनु पर्यो शेरबहादुरले, होइन भने गणेश नेपालीको बाटो उनको लागि उपयुक्त हुन्छ। पार्टी र देशलाई अलपत्र छोडेर मोज गरेर चाहिँ हङकङ घुम्ने हो नेताले चाहिँ, बेइमानीको एउटा हद हुँदैन। प्रधानमन्त्री हुन चाहिँ पार्टी पनि फुटाएर एक नम्बरमा जाने, अनि अप्ठ्यारो पऱ्यो भने चाहिँ भागेर उत्तानो टाङ लाउने, त्यो सुहाउँछ एउटा छेत्रीको छोरालाई? 5 चोटि प्रधानमन्त्री भएको नेतालाई सुहाउने कुरा हो त्यो? चाँडो आउने शेरबहादुरजी, होइन भने उतै गणेश नेपालीको बाटो छनौट तपाईँको।
मैले त लागेको कुरा भनिदिएको
भनेपछि उहाँ नेपाल आउँदा नै बेस्ट हुन्छ डाक्टर साहब, यो बार्गेनिङ गरिराख्नु पर्दैन।
होइन। बेस्ट नबेस्ट भन्ने कुरा भएन, भाग्न सुहाएन नि त। पूर्व वातावरण बनाइदियो भने के वातावरण बनाइदियो? रेड कार्डबाट ओछ्याउने, त्यसलाई मात्रै मैले जवाफ दिएको। चाँडो निर्णय गर्ने, त्यहाँ उत्तानो टाङ लाउने होइन, फर्केर आउने हो, होइन भने गणेश नेपालीको बाटो लिने हो, नआए पनि हुन्छ, केही फरक पर्दैन, त्यो भन्दै आएको।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद।